उपसभामुखको कुर्सीमाथि नेपाली काङ्ग्रेसको गिद्धे नजर। मानव तस्कर जस्तो गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको बैठकमै रोइन् उपसभामुख इन्दिरा राना। झन्डै 1.5 वर्ष अघि अमेरिकी दूतावासलाई लेखेको एक पत्रका कारण यतिबेला उपसभामुख इन्दिरा राना विवादमा तानिएकी छन्। अमेरिकाको एक कार्यक्रममा सहभागी हुनका लागि 5 जनालाई भिसाको अन्तर्वार्ताको लागि समय मिलाउन सिफारिस गरेको उक्त पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राना मगर विवादमा तानिएकी हुन्। बालबालिकाको क्षेत्रमा काम गर्ने CSW भन्ने संस्थाले गरेको कार्यक्रममा आफू सहभागी हुन लागेको र त्यही बेला भिसाको अन्तर्वार्ता प्रिडेटको सिफारिसका लागि केही मान्छे आइरहेकाले उपसभामुख इन्दिरा राना मगरले उक्त पत्र लेखेको स्वीकार समेत गरेकी छन्। तर उक्त पत्रमा उनले अमेरिकी दूतावासलाई भिसा दिनका लागि अनुरोध गरेको नभई अन्तर्वार्ताको समय मात्र छिटो मिलाइदिन अनुरोध गरेको बताएकी छन् र उक्त पत्रको बेहोरा पनि यस्तै रहेको छ। उक्त पत्रमा इन्दिरा राणाले अमेरिकी दूतावासलाई भिसा दिन नभई अन्तर्वार्ताको समय छिटो मिलाइदिन मात्र अनुरोध गरेकी छन्। उक्त पत्रलाई नै आधार मान्दै पछिल्लो समय इन्दिरा राना मगरमाथि मानव तस्करी जस्तो गम्भीर आरोप लागेको छ। हिजो भएको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उपसभामुख इन्दिरा राना मानव तस्करीमा संलग्न भएकाले उनीमाथि अनुसन्धान गर्नुपर्ने र उपसभामुख पदबाट तत्काल राजीनामा दिनुपर्ने माग राखेका थिए। यो सुन्नुहोस्।
उपसभामुखले अब यो सूचना बेच्ने यहाँ काहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ, संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई, संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्नै बेस हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ। धन्यवाद।
धन्यवाद।
मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला, घोची घोची मलाई पिच्दाखेरि। म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने, वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000 डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। मलाई त दुःख लाग्यो कि मैले यत्रो बच्चाहरू हुर्काइसकेँ, 2000 भन्दा बढी बच्चाहरू हुर्काइसकेँ। अहिले पनि हेरिरहेको छु, स्कुल खोलेर मैले मेरो बुवाले दिएको, मलाई दहेजको रूपमा दिएको जमिन मैले डोनेट गरेर 1.5 करोडको दिएको, अहिले 3 करोड हुन्छ त्यो जमिनको। मैले आफ्नो जमिन नराखेर दिएर स्कुल खोलेर सरकारलाई दिएको छु।
महोदय, उपसभामुख इन्दिरा राना मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ।
विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offence? धन्यवाद।
रामहरि खतिवडाले उपसभामुख इन्दिरा राना मगरलाई मानव तस्करको आरोप लगाएर यसरी अभिव्यक्ति दिइरहँदा उनको छेउमा रहेकी उपसभामुख इन्दिरा राना मगर भने गहभरि आँसु पार्दै रोइरहेकी थिइन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले उपसभामुख इन्दिरा राना मगरको राजीनामा माग्नुको पछाडि अर्को राजनीतिक स्वार्थ पनि रहेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीतिक स्वार्थमा उपसभामुख इन्दिरा राना मगरमाथि चौतर्फी आक्रमण भइरहेको कुरा एउटा सत्य घटना पनि हो। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको उपसभामुख पनि संवैधानिक परिषदको सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले न्यायाधीश, अख्तियारका प्रमुख लगायतका ठूला ठूला नियुक्तिहरू दिने काम गर्दछ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी नेता रहने व्यवस्था छ। यति बेलाको संवैधानिक परिषदमा सत्तापक्षसँग स्पष्ट बहुमत छैन। कुनै पनि बहाना बनाएर उपसभामुखको राजीनामा गराएको खण्डमा नेपाली काङ्ग्रेसको तर्फबाट उपसभामुख बन्ने र संवैधानिक परिषदमा बहुमत पुर्याउनकै लागि पछिल्लो समय उपसभामुख इन्दिरा राना मगरमाथि चौतर्फी आक्रमण भइरहेको छ। नेपालकै सबैभन्दा ठूलो र विवादित मिडिया कान्तिपुरले हुकुमी शैलीमा सम्पादकीय लेख्दै भन्छ, इन्दिरा राना मगरमाथि तत्काल संसदीय छानबिन समिति बनाएर छानबिन गर। कान्तिपुरको सम्पादकीयलाई नै आधार बनाएर नेपाली काङ्ग्रेसका रामहरि खतिवडाले उपसभामुख इन्दिरा राना मगरको राजीनामा मागेका थिए। रामहरि खतिवडाले उपसभामुख इन्दिरा राना मगरको राजीनामा मागे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चर्चित नेत्री सुमना श्रेष्ठले उपसभामुखमाथि चौतर्फी घेराबन्दी भएको र संवैधानिक परिषदमा बहुमत पुर्याउनकै लागि एक जनजातिको छोरीमाथि आक्रमण सुरु भएको भन्दै उनीहरूले चर्को आलोचना गरेका थिए। यो सुन्नुहोस्।
उपसभामुख इन्दिरा राना मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला।
जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राना मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ।
प्रतिनिधि सभाको रोस्टमबाटै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुख इन्दिरा राणाको बचाउ गर्दै इन्दिरा राणा जस्तो साहसिक चेलीले मानव तस्कर जस्तो गम्भीर अपराध गर्न नसक्ने बताएका छन्। साथै उनले पछिल्लो समय गठबन्धन फेरिएसँगै संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि इन्दिरा राना मगरमाथि आक्रमण गरिएको पनि बताएका छन्। इन्दिरा राना मगर जस्तो साहसिक र आजसम्म कुनै पनि विवादमा नपरेकी एक असल नेत्रीले मानव तस्कर जस्तो गम्भीर अपराध गर्ने कुकृत्य कुनै पनि हालतमा गर्न नसक्ने रवि लामिछानेले जिकिर गरेका छन्।
नेपाली काङ्ग्रेसले इन्दिरा राना मगरलाई मानव तस्कर जस्तो गम्भीर आरोप लगाउँदै राजीनामा माग्नुलाई यहाँहरूले कस्तो रूपमा हेर्नुभएको छ? के नेपाली काङ्ग्रेसले साँच्चै उपसभामुखको राजीनामा गराएर आफू उपसभामुख बन्न खोजेको हो त? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।